भाइ आज त के गर्यो गर्यो भाइले, के यस्तो सब उठाइदियो भाइले।
तुर्माखाद गाउँपालिकाका उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छौँ मायाको चिन्ह।
कसैले पालो दिएन है भाइले आज, कसैले पालो पाएनन् आज। गायब हुनुभयो, के कारण थियो त?
बिचमा त्यस्तै अब घरमा पनि समस्या थियो, घरको समस्याले अब त्यही भएर अब गेम खेल्न छोडेको थिएँ मैले।
सबैले तालीले सम्मान गर्नुहोला कृपया तालीले।
हजुर,
अनि त्यही धेरै महिनापछि अब यो गेममा आएको।
एक जित त भयो नि त होइन, इन्डिभिजुअल जित भयो।
रोनाल्डोले हिजो हार्यो तर आज
बनगाड कुपिने द नगरपालिका सल्यान यो म्यान अफ the match हुन सफल हुनुभएको थियो गङ्गीराम शर्मा।
हात मिलाऊ, अघि हात नमिलाउने अहिले हात मिलाऊ।
सबैमा नमस्ते र धन्यवाद रेफ्री दाई। एकदम खुसी लागिरहेको छ। अब त्यो तिनवटा विधा बाउदामा एकदम राम्रो गेम भयो, सबैले राम्रो खेल्नुभयो।
सम्बन्ध पनि हो, खेल हार जित मात्र होइन। उहाँहरू चाहिँ संयुक्त रूपमा फोटो खिच्नु भएको छ।
कृपया मेडल लैजानु होला नवीन बोहरा।
एकदमै धेरै बधाई दिन चाहन्छु। खेलमा जे जस्तो भए पनि अहिले चाहिँ एकदमै एकै ठाउँमा हुनुहुन्छ है उहाँहरू। ओके ल, ताली पिटौँ ताली।
नवीन बोहरा
मलाई पनि बधाई छ, यो दौडामा पाइसक्यो मैले लैदिनु पर्ने भयो भाइहरू।
यो चाहिँ अब भोलि ल्याउने हो। यति बेला सल्यानको टिमलाई चाहिँ हाम्रो यहाँ जुन दिदी हुनुहुन्थ्यो उहाँले
हासिल गर्नुभएको थियो।
ओहो बधाई छ, धन्य पिट्दै थियो
अब यहाँहरूलाई विभिन्न विधाको पुरस्कार वितरण गर्न गइरहेका छौँ। यहाँहरूलाई
धन्य गाह्रो गाह्रो छ हेर्न।
बोकेर लिने हो, गाह्रो छ।
एक जित त भयो नि त होइन, इन्डिभिजुअल जित भयो।
मजा आइरहेको छ। रोनाल्डोले हिजो हार्यो तर आज
ठिक छ। पवनको डिफेन्स बेला बेला खतरा आउँछ आजभोलि, तर गोविन्द सरको कडा थियो आज फेरि, आज बबाल थियो, खतरा थियो। ल गदाले आज एउटा खतरा स्पाइक हान्यो यार, बापरे। तिमीले हानेन यताबाट खतरा हान्यो नि। तर आज थाहा छ, आज म्याच त मैले उमेशलाई दिन्छु फेरि, बापरे है होइन सर, खतरा थियो। अनि हाम्रो भाइ उमेश भाइ उमेश त आज हल्का म भाइले हल्का मिस्टेक गरेँ, तर ओभरअल राम्रो थियो। रवि सरको दुईवटा सर्ट मैले खतरा देखेँ फेरि, दाको सर्ट देब्रे हातले यताबाट होइन, तिलक भाइले पनि बेला बेला बिच बिचमा आएर दिइरहेको थिएँ यता है। ल अर्को भाइ पनि डेन्जर भाइ, त्यस राम्रो थियो ओभरअल है।
बनगाड कुपिने द नगरपालिका सल्यान यो म्यान अफ the match हुन सफल हुनुभएको थियो गङ्गीराम शर्मा।
हात मिलाऊ, अघि हात नमिलाउने अहिले हात मिलाऊ। हाम्रो म यता भाइहरूसँग नि जान्छु है। ए म्यान अफ the match हाम्रो भाइहरू, ओहो ल ताली हाल्यो, ताली हाल्नु, ताली
ओहो
त्यसै गरी उमेश विक बनगाड कुपिने the Salyan man of the match हुन सफल हुनुभएको थियो।
हाल्नु। हिजो अस्तिको म्यान अफ the म्याचलाई अहिले दिइरहनु भएको छ है त।
नगद हामीलाई सचिवालयमा यहाँहरूलाई हस्ताक्षर गरेर लिएर जानुहुनेछ।
ओके ल, हाम्रो बान्नेगढीको टिमसँग आइरहेको छु है म।
तेस्रो तुर्माखाद गाउँपालिका स्तरीय अध्यक्ष कपमा प्रथम स्थान हासिल गर्न सफल बनगाड कुपिने द सल्यानलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ।
मेरो भाइहरू यस्तरी रिसिएको थियो अघि, नरिसा कुल भएर खेल्नुपर्छ के, नरिसाएर खेलेर दिइहाल्छ के।
आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै आगामी दिनमा पनि यहाँहरूको खेल जीवनको उज्जवलको भविष्य कामना गर्न चाहन्छौँ र यो ट्रफी, मेडल, प्रमाणपत्र र नगद पुरस्कार सहित यो ग्रहण गरिदिनका लागि बनगाड कुपिने द सल्यानका टिम क्याप्टेन, टिम प्रशिक्षक, खेलाडीहरूलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ र यो वितरण गरिदिनका लागि श्रद्धेय तुर्माखाद गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष परमप्रसाद खड्कीया विकटज्यूलाई अनुरोध गर्न चाहन्छौँ।
ल ठिक छ, जे भए होइन ठिक छ, जे अहिले कोही कहिले त आँखाले देखिन्न त, हाम्रा यत्रो आँखा हुन्छन् देखिन्न। ल ठिक छ, अब गुनासो जे भए पनि अब अर्कोचोटि चाहिँ एकदमै राम्रोसँग खेल्नु होला। ल आगो भएर आउनु, आगो भएर सुनिल भाइ अर्को पटक आगो भएर आउनुपर्छ अझै है। भाइलाई चित्त बुझेको थिएन, थाहा थियो होइन, तर हुन्छ गेममा कहिलेकाहीँ त्यस्तो हुन्छ,
यस्तो के यो ठाउँमा अब कहिले नआउने के हो, साँच्चै हो, कहिले नआउने अब यस्तो के अब यो यस्तोमा एम्पायर त राम्रोसँग खेलाउने हो नि त।
त्यस्तो गाह्रो भयो होइन। हजुर
यो के अरे जे दिएको त्यो लग्ने हो, नभएको कुरा लगेर त्यतिको ऊ दिने होइन नि त, फल दिने होइन, त्यतिको फल दिने होइन।
हजुर, कहिलेकाहीँ त्यस्तो मिस्टेकहरू पनि हाम्रोबाट नि हुन्छ।
कहिलेकाहीँ मिस्टेक हुन्छ, एक दुई मिस्टेक हुन्छ ठिकै हो, बार बार त मिस्टेक हुँदैन नि त।
हजुर हजुर होइन ठिक छ, यो कुरालाई सहर्ष स्वीकारेर आफ्नो अछामलाई चाहिँ तपाईँहरूले प्रमोट गर्नुभएको छ। एकदमै राम्रो खेलाडीहरू हुनुहुन्छ अछाममा पनि होइन। यो यस्तो प्रतियोगिताहरू चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, यस्तो प्रतियोगिताहरू हाम्रो पालिकाहरूमा, हाम्रो गाउँठाउँमा हुनुपर्छ जस्तो लाग्छ, के लाग्छ?
एकदम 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 यस्तो म्याचहरू भए त अब भाइहरू
र यहाँले
हजुर हजुर
राम्रो हुन्थ्यो होला।
चेक, नगद पैसा सचिवालयबाट लिनुहुनेछ।
यस्तो म्याचहरू हुँदैन, वर्षको एकचोटि हुन्छ, अनि कहाँबाट प्लेयरहरू कहाँबाट भन्ने त हुँदैन।
हजुर
मेडल पनि लगाइदिनु होला हाकिम साहब,
म्याचहरू भइदियो अझै राम्रो हुन्थ्यो।
हजुर, सुदूरपश्चिमबाट एकचोटि चाहिँ भाइ एकदमै धेरै जुन बेलामा साइला आउनुभएको थियो इन्डियाबाट, त्यतिखेर चाहिँ एकदमै राम्रो उत्कृष्ट रूपमा प्रदर्शन हजुरको पनि थियो, बिचमा गायब हुनुभयो, के कारण थियो त?
मेडल प्रत्येक खेलाडीले मेडल लगाइदिनु होला, फोटो एकचोटि खिच्नु होला, मेडल लगाइदिनु होला।
बिचमा त्यस्तै अब घरमा पनि समस्या थियो, घरको समस्याले अब त्यही भएर अब गेम खेल्न छोडेको थिएँ मैले।
सबैले तालीले सम्मान गर्नुहोला कृपया तालीले।
हजुर,
अनि त्यही धेरै महिनापछि अब यो गेममा आएको।
धेरैले चाहिँ अब सुनिल ठगुन्ला चाहिँ कमब्याक भएको छ भन्नुभएको छ, के भन्नुहुन्छ आम समर्थकहरूलाई, तपाईँलाई माया गर्ने दर्शक महानुभावहरूलाई?
मलाई माया गर्ने दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र यसै गरेर खेल जीवनलाई चाहिँ अगाडि बढाउनु होला, खेलमा हारजित हुन्छ। तपाईँको प्रदर्शन एकदमै राम्रो छ र अगाडि दिनको पनि शुभकामना दिन चाहन्छु समर्थकहरूलाई। अन्त्यमा सन्देश केही?
समर्थक
अब सुनिल चाहिँ गायब हुँदैन,
हुँदैन हुँदैन, समर्थक अब त गेममा कम एकदम।
कमब्याक भइसकेको छ। Okay, thank you so much भाइ।
हस् हुन्छ।
हस् हस्। ल, हाम्रो भाइहरूसँग चाहिँ भ्लग भएन भन्ने कुराहरू गुनासो आइरहेको थियो, मैले त्यहाँ बनाइरहेको छु है। तपाईँ त कहाँ लाइन हेर्न जानुभएको थियो फेरि? हाम्रो कोच हुनुहुन्छ, एकदमै उहाँले पनि राम्रोसँग गराउनु भएको छ। यो जित हार भन्ने कुरा त भइरहन्छ, यो अब के फल्टहरू पनि हुन्छ। अब हजुर हजुर
अनि आयोजकको धेरै फल्टहरू छन्, अब यो आयोजकले सुधार्नुपर्छ। अब हाम्रो केटाहरू अहिले आक्रोशमा आएका थिए, एउटा आक्रोशमा आउनु पनि एउटा सत्य कुरा नै हो। त्यहाँनिर सुरुवात चरणमा चाहिँ हाम्रो एम्पायरले चाहिँ अलिक गलत डिसिजन दिएको कारणले गर्दा चाहिँ यो गेम अलिकति विवादित रहित भयो हो। खासमा चाहिँ अब यस्ता कुराहरू चाहिँ हाम्रो आगामी दिनहरूमा यस्ता गाउँपालिकाले सुधार गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।
हजुर हुन्छ कहिलेकाहीँ। हजुर,
र खेल क्षेत्रमा चाहिँ यसको अलिकति छुट्टै अर्थ लाग्छ, त्यही भएर यो खेल क्षेत्रमा चाहिँ खेलाडीहरूलाई हौसला प्रदान गर्नका लागि चाहिँ धेरै कुराहरू सुधार गर्नुपर्छ, आगामी दिनहरूमा सुधार गर्छन् भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
ओके, अछामकै हुनुहुन्छ हजुर पनि होइन?
म पनि अछामकै
अछाम यत्रो ठुलो उयो भएको छ यो प्रतियोगिता। अब धेरै कुरा गर्दा गर्दै पनि कहिलेकाहीँ मिस्टेक हुन्छ होइन? ठिक छ, यो कुरालाई हामी अगाडि दिनमा चाहिँ दोहोऱ्याउनु भएन। ठिक छ, एकचोटिलाई राम समर्थकहरूलाई के भन्नुहुन्छ
ठिक, यो चाहिँ ठिक छ। हामीले दोस्रो अध्यक्ष कपको प्रथम स्थान पनि बानीगढी जयगढ गाउँपालिकाले पनि कप उचालेको थियो।
हजुर? हजुर,
अब बाँकी कुराहरू यो पटक हार मानेरै हामी गयो।
अब ठिक छ, हुन्छ हार जित त। ओके ओके, ल अब हामी यतातिर जाँदैछौँ है त। हाम्रो भाइहरू यतातिर चाहिँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले। पछि फेरि किन भ्लगमा म देखिएन दिदी भन्ने गुनासो आउँछ फेरि है, त्यही भएर भाइहरूलाई मैले देखाइरहेको छु। उहाँ को हुनुहुन्छ? ए ल ठिक छ, उहाँ समर्थक हुनुहुन्छ हाम्रो बान्नेगढी जयगढीको, दोस्रो स्थान हासिल गरेको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बनगाड कुपिण्ड सल्यानले जुन प्रथम स्थान हासिल गर्नुभएको थियो।
अब आइसक्यो। ओहो ओहो, बधाई छ, धन्य पिट्दै थियो अरे,
अब यहाँहरूलाई विभिन्न विधाको पुरस्कार वितरण गर्न गइरहेका छौँ। यहाँहरूलाई
धन्य गाह्रो गाह्रो छ होइन?
नगद पुरस्कार सचिवालयमा मिल्नेछ।
ए बाइकमा के गरेर लिने हो?
अहिले हामी यो उत्कृष्ट विधातर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ।
उत्कृष्ट विधातर्फ गयौँ है हामीहरू।
उत्कृष्ट डिफेन्सरमा पुरस्कार लिदिनका लागि बानीगढी जयगढ गाउँपालिका नवीन बोहराज्यूलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
उत्कृष्ट डिफेन्डर को हुनुहुन्छ? ठिक छ भाइ,
उहाँले निकै हौसलाका साथ अनुशासित रूपमा चाहिँ नवीन बोहराले आफ्नो खेल
डिफेन्डर है, हाम्रो बेस्ट डिफेन्डर बान्नेगढीबाट, हाम्रो बेस्ट डिफेन्डर बान्नेगढी जयगढी गाउँपालिका अछामका खेलाडी हुनुहुन्छ उहाँ चाहिँ।
उत्कृष्ट सर्भर
को होला बेस्ट उत्कृष्ट सर्भर?
लागना गरौँ त।
सर्भर ल अहिले हात मिलाउँदैन जो उहाँहरूले चाहिँ है, अघि गेममा जे भए पनि यो भाइचाराको
उत्कृष्ट सर्भर कसले गरे होला? यो उत्कृष्टको सर्भरको पुरस्कार लिनका लागि बनगाड कुपिण्ड सल्यानका जर्सी नम्बर 4 उमेश विकलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ। उहाँले निकै उत्कृष्ट सर्भिस हान्नुभएको थियो।
बेस्ट सर्भर उमेश विक बनगाड कुपिण्डे नगरपालिका सल्यानका हुनुहुन्छ है। अहिले चाहिँ यो साँच्चीकै खेल यो भाइचाराको सम्बन्ध पनि हो, खेल हारजित मात्र होइन। उहाँहरू चाहिँ संयुक्त रूपमा फोटो खिच्नु भएको छ।
कृपया मेडल लैजानु होला नवीन बोहरा।
एकदमै धेरै बधाई दिन चाहन्छु। खेलमा जे जस्तो भए पनि अहिले चाहिँ एकदमै एकै ठाउँमा हुनुहुन्छ है उहाँहरू। ओके ल, ताली भेटौँ ताली।
नवीन बोहरा जुन बानीगढी जयगढ गाउँपालिका र बनगाड कुपिण्ड सल्यान बीच भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै उत्कृष्ट स्पाइकको पुरस्कार लिन सफल बनगाड कुपिण्ड सल्यानका पवन थापा मगरज्यूलाई यो स्टेजमा म्यान अफ the match पनि हो आजको।
भाइ
पवन थापा मगरलाई उत्कृष्ट spiker हो।
आजको player of the man of the match पनि हुनुहुन्छ है,
एउटा मेडल पनि हालिदिनु होला सर, एउटा medal, gold medal
gold medal पाउनु,
लेखेको छ त्यहाँ, उत्कृष्ट स्पाइकर लेखेको छ त्यहाँ, फरक पर्ला।
गोल्ड मेडल पाउनु भएको छ उहाँले। ओके भाइ,
उत्कृष्ट सेटर राखेका छौँ।
बधाई छ भाइ।
उत्कृष्ट सेलेक्टर को भयो होला ल भन्नु त?
को भयो होला त उत्कृष्ट सेटर? को भयो होला?
उत्कृष्ट सेटरमा उत्कृष्ट सेटरको मा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै खेललाई फाइनलमा प्रवेश गराउन सफल श्री भरत विकज्यूलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ।
सेटर को भयो होला त?
उत्कृष्ट सेटरमा आफूलाई खेललाई प्रथम स्थान हासिल गर्न सफल अहम भूमिका रहेको थियो।
मेरो भाइलाई धेरै धेरै बधाई छ।
त्यस्तो लाग्यो मलाई पनि।
हो,
खेलभरि सर्वोत्कृष्ट रूपमा खेल प्रदर्शन कसले गर्यो होला? यहाँहरूले ठम्याइसक्नु भएको छ।
सर्वोत्कृष्ट को भयो होला त? सर्वोत्कृष्ट को भयो होला?
सर्वोत्कृष्ट खेल आफ्नो प्रदर्शन गर्दै प्रथम स्थान हासिल बनाउन सफल बनगाड कुपिनी सल्यानका कोला भन्नु त
कोला
सर्वोत्कृष्ट खेलाडी हुन सफल बनगाड कुपिनी दहका पवन थापा मगर।
पवन है,
उहाँले खेललाई निकै उत्कृष्ट प्रदर्शन गर्दै सर्वोत्कृष्ट खेलाडी हुनुभएको छ। उहाँलाई खेल जीवनको आगामी दिनमा उज्जवल भविष्यको।
यो क्या सर्वोत्कृष्ट खेलाडी हो नि, हो? सर्वोत्कृष्ट खेलाडी पनि र स्पाइकर पनि उहाँ हुनुहुन्छ है।
अब अन्तिममा हामीलाई एउटा मात्रै आएको छ पुरस्कार, जुन डिसिप्लिन हुनाले अनुशासितको पुरस्कार ग्रहण गरिदिनका लागि बनगाड कुपिन्द्र सल्यानका पवन थापा मगरलाई अनुरोध गर्न चाहन्छु।
अनुशासित खेलाडी को होला त?
पवन थापा मगर
बाफ्रे भाइ, आज पवन थापाको दिन रहेछ। ल, अनुशासित एकदमै यो खेलभरिको अनुशासित प्लेयर पनि आज उहाँले 3टा ट्रफी पाइसक्नु भएको छ। बेस्ट सर्भर, सर्वोत्कृष्ट खेलाडी प्लस अहिले अनुशासित खेलाडी पनि हुनुभएको छ है।
कामना गर्न चाहन्छौँ। पवन थापा मगर कृपया यता आइदिनु होला, एकचोटि थोरै केही बोलिदिनु होला। जुन तपाईँले यो खेलकुद प्रतियोगितामा छ सर्वोत्कृष्ट खेलाडीको रूपमा पनि यहाँहरू घोषित हुनुभएको छ, जुन तीन तीनवटा विधा पनि जित्नु भएको छ, अनि यस विषयमा यहाँले केही थोरै आफ्नो जानकारी गराइदिनु होला।
सबैमा नमस्ते र धन्यवाद रेफ्री दाई। एकदम खुसी लागिरहेको छ। अब त्यो तिनवटा विधा पाउँदामा एकदम राम्रो गेम भयो, सबैले राम्रो खेल्नुभयो। अब धन्यवाद।
धन्यवाद छ। हाम्रो स्वीकारलाई निमन्त्रणलाई पनि हामीले आफ्नो केही कुरा शब्द राखेर जानुभएको छ। र बनगाड कुपिने दल सल्यानलाई हामीले मायाको चिनो वितरण गर्ने कार्यक्रम राखेका छौँ। मायाको चिनो ग्रहण गरिदिनका लागि बनगाड कुपिने दल सल्यानका टिम क्याप्टेन अथवा टिम प्रशिक्षकले यो स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छौँ र गरिदिनका लागि
भाइ आज त के गर्यो गर्यो भाइले, के यस्तो सब उठाइदियो भाइले।
तुर्माखाद गाउँपालिकाका उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छौँ मायाको चिनो।
कसैलाई पालो दिएन है भाइले आज, कसैलाई पालो पाएनन् आज। ल जाऊ जानु, मायाको चिन्ह म बनाइदिइरहेको छु।
हामी समापन समारोह छौँ। यस समापन समारोहमा यहाँहरूले जुन खेललाई हेर्नका लागि यहाँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभयो, रमाइलो पनि भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र यो कार्यक्रमको
खै ऊ
र अब सल्यानको टिम चाहिँ अब लाग्दैछ।
यो त म लैदिनु पर्ने भयो भाइहरू।
यो चाहिँ अब भोलि ल्याउने हो।
ल हाम्रो सल्यानको है,
ल राम्रो शुभ यात्रा। ल हामी भोलि आउँछौँ बिहान रथमा, बुलेटमा, बुलेट ट्रेनमा हामी आउँछौँ होइन भरत? ओहो भरत, तिम्रो कुन बाइक हो अरे? कुन बाइक? पुरै BMW भन्थ्यो नि म दाइले।
तपाईँ एक्लै हो र?
सिङ्गल हो?
कहाँ टेबल हुन्छ भाइले?
ल जाऊ जाऊ है। ल ल ल
हेलिकप्टरमा आउँदैछु म, अनि भइहाल्छ नि।
गइसक्यो को? ल राम्रो जाऊ है बिस्तारै। ल ल ल ल राम्रो जाऊ।